विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7 गते राजधानीमा बृहत शक्ति प्रदर्शन गर्ने घोषणा गरेपछि अहिले फेरि देशैभरि चर्चा परिचर्चा चलिरहेको छ। समर्थकहरू सामाजिक सञ्जालमा यसरी उत्साहित भएका छन् कि सरकारले वार्तामा बोलाउँदा पनि दुर्गाको आन्दोलन रोकिने कुनै छाँट देखिएको छैन। सल्लाह बिना नै दर्जनौं फेसबुक, एक्स, इन्स्टाग्राम, युट्युब र टिकटक एकाउन्टबाट एकै स्वरमा प्रसाई 7 गते काठमाडौँमा खुट्टा टेकाउनै पर्छ भन्दै जनतालाई बोलाइरहेका छन्। प्रसाई निकट दिपेश प्रसाई त झन् देशभरिबाट 10 देखि 15 लाख मानिस काठमाडौँ आउने दावी गर्दै आएका छन्। अझ 4 लाखले सदस्यता लिएको भन्ने पत्याउनै गाह्रो हुने दावी पनि उनले गरेका छन्। यो आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको, तर यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुने प्रसाईको दावी छ। कार्तिक 26 गते सरकारले प्रसाईलाई वार्तामा बोलायो, तर प्रसाई वार्तामा गएनन्। उनले गृहमन्त्रीसँग वार्ता गर्न आफ्नो लेबल नमिल्ने भन्दै आफ्ना सहयोगीहरूलाई वार्तामा पठाए। आफ्नो लेबल प्रधानमन्त्री बराबर भएको दावी गर्ने उनी प्रधानमन्त्री बाहेक अरू कसैसँग पनि वार्तामा नबस्ने बताउँदै आएका छन्। प्रसाईले पछिल्ला महिनामा गणतन्त्रदेखि धर्मनिरपेक्षता र सङ्घीयतासम्म जसलाई भेट्यो त्यसैलाई विकल्प खोज्ने अभियान चलाइरहेका छन्। यो अभियानलाई उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नाम दिएका छन्। नाम लम्बाइको हिसाबले मात्रै हेर्ने हो भने नेपाली राजनीतिक इतिहासमै सबैभन्दा दायरा विस्तारित अभियान मानिन्छ। समर्थकहरूले प्रसाईलाई यति समर्थन देखाएका छन् कि अब राजा, प्रधानमन्त्री र मन्त्री को बन्छ कसैलाई थाहा छैन, तर दुर्गा प्रसाईको अभियान सफल बनाउनु पर्छ भन्नेहरूको पनि कमी छैन। दुर्गाले एक वचन बोलेकै भरमा सब थोक गर्न पछि नपर्नेहरूले आन्दोलन त गर्लान्, तर आन्दोलनको उपलब्धि के हो भन्ने राम्ररी ठम्म्याउन सक्दैनन्। केही राजनैतिक रतन्दो लागेकाहरूलाई देश र जनताको भन्दा नेताको भक्तिगान गाउन पाए पुग्छ। त्यति मात्रै होइन दर्शकबिन, प्रसाईको प्रचार सामग्रीमा त अझ 16 जना तस्कर मारवाडी, 10 जना लुटेरा व्यापारी र 30 जना भ्रष्ट नेता भाग्न सक्ने भन्दै प्रचार गरिएको छ। प्रसाईको यो शैली हेर्दा लाग्छ कतै यो चलचित्रको टेलर त होइन। त्यति मात्रै होइन, प्रसाईले गर्ने भनिएको आन्दोलनको उद्देश्य हेर्दा लाग्छ उनी बैंकले लिलाम गरेका सम्पत्ति फिर्ता, सुकुम्बासी बनाउन नपाइने कानुन, बन्द उद्योग पुनर्जीवन, अरबौं कर मिनाहा खारेजी, 500 र 1000का नोटबन्दी र वैदिक सनातन सापेक्ष राज्य प्रणाली चाहन्छन्। त्यो पनि आजको भोलि। तर प्रसाईले भनेको जस्तै शासन व्यवस्था र प्रणाली अहिले नै नेपालमा सम्भव होला त? एक समय माओवादी केन्द्रका अध्यक्ष दाहालदेखि एमाले अध्यक्ष ओलीसम्म सबैतिर नजिक भएका प्रसाईले दुई नेतालाई घरमै बोलाएर चरेसको थालमा मार्सीको भात खुवाएको तस्बिर आज पनि सामाजिक सञ्जालका पुराना स्मृतिमा टाँसिएको छ। तर समय बदलियो, नेता बदलिए र प्रसाई सडकमा आए। अरबौं ऋण नतिर्ने आरोपले त झन् दुर्गालाई घरको बाघ बाहिरको स्यालको जस्तै छाप बनाइदिएको छ। भन्न त उनी आफ्ना हरेक औपचारिक र अनौपचारिक कार्यक्रममा ब्याजदेखि बिलसम्म तिरेको प्रमाण देखाउँछन्, तर खै किन हो प्रसाईलाई बैंकको ऋण नतिरेको आरोपले अझै छाडेको छैन। दुर्गाको भाग्य नै यस्तै हो कि नियतै खराब छ। हरेक कार्यक्रम र सामाजिक सञ्जालमा प्रसाईले भन्दै आएको एउटा कुरा, मङ्सिर 7 गते काठमाडौँमा 15 लाख मानिस आउने दावी गर्दै आएका छन्। साँच्चै 15 लाख मानिस आउँछन् कि 15,000 पनि नपुग्ने हुन्, त्यो हेर्न बाँकी छ। अझ 15 दिनसम्म काठमाडौँ नै बन्द गर्ने भन्दै उनले घरमा खानेकुरा र ग्यासको प्रबन्ध गर्न भनिरहेका छन्। तर यति भने निश्चित छ, मङ्सिर 7 को काठमाडौँले एउटा ठुलो दाबीको परीक्षा दिनेछ, तर परिणाममा शून्य हात लागे पनि यो नेपाल हो, यहाँ यस्ता आन्दोलनको कुनै कमी हुनेवाला छैन।